2083 साल भाद्र महिनाको 27 गतेबाट देवगुरु बृहस्पति उदय हुँदै गर्दा वृश्चिक राशिका व्यक्तिहरूलाई भाग्य स्थानमा देवगुरु बृहस्पतिको उदय हुँदैछ। कर्कट राशिमा उच्च राशिमा गएर उदय हुँदैछन्। 13 वर्षपछिको यो अत्यन्त महादुर्लभ योगमा विशेष गरेर ज्योतिष शास्त्र अनुसार यो गोचार सिद्धान्तका आधारितमा 13 वर्ष यताकै अत्यन्त दुर्लभ, अत्यन्तै शुभ फल र वास्तविक फल जन्मकुण्डली, चन्द्रग्रह, दशा, अन्तर्दशा, तपाईको बार, तिथि, मिति अनुसार फरक हुन सक्छ। फेरि पनि देवगुरु बृहस्पति 13 वर्षपछि तपाईको भाग्य स्थानमा उदय हुँदा अत्यन्त महादुर्लभ, अत्यन्त शुभ फलको प्राप्ति हुनेछ र यहाँहरूको भाग्य चम्कनेछ। किनकि 2083 साल साउन 27 गतेबाट देवगुरु बृहस्पतिको उदय हुँदै गर्दा हरेक अवस्थाबाट मुक्ति प्राप्ति, इच्छा मनोकामना पूर्ण हुनेछन्, बुद्धि विद्याको प्राप्ति हुनेछ। यस समयमा देवगुरु बृहस्पति कर्कट राशिमा उच्च रहँदा पुष्प नक्षत्रको चौथो स्थानमा चरणमा रहेका कारणले अत्यन्त बल, सुख, समृद्धि, सम्पन्नताको प्राप्ति र वृश्चिक राशिका लागि कर्कट राशि नवम भावमा देवगुरु बृहस्पति उदय हुँदै गर्दा धर्म, गुरु, शिक्षा, विदेश, तीर्थयात्रा र जीवन दर्शनको प्राप्ति र धर्म, कर्म, विदेश यात्रासँग सम्बन्धित अत्यन्त राम्रो प्रतिफल परिणामहरूको प्राप्ति हुनेछ। यसले भाग्य, ज्ञान, शिक्षा, जीवनको दिशा परिवर्तन सम्बन्धित अत्यन्त उत्तम रहनेछ। र यदि तपाईँ चिना टिप्पण कुण्डलीहरू देखाउन चाहनुहुन्छ, बनाउन चाहनुहुन्छ, तन्त्र मन्त्र यन्त्र, वास्तु पूजापाठ, ग्रह स्वस्ति शान्ति आदि भागवत कथाको बारेमा केही जानकारी लिन चाहनुहुन्छ भने हामीलाई स्क्रिनमा देखाइएको नम्बरमा सम्पर्क गर्नुहोला। वृश्चिक राशि। वृश्चिक राशिका व्यक्तिहरूलाई नवम भावमा देवगुरु बृहस्पति उदय हुँदैछन्। नवम भावले तपाईलाई चाहिँ भाग्य र धर्म, गुरु, उच्च शिक्षा, विदेश यात्रा, पूजा पाठ, हवन, तीर्थ यात्रा आदि शुभ कार्यहरू, दर्शन, न्याय, तीर्थयात्रा, पुण्यफल, देवगुरु बृहस्पति उच्च यी क्षेत्रहरूमा अत्यन्त सकारात्मक फलको प्राप्ति हुनेछ। यो सम्भावना बढ्नेछ र भाग्य चम्किनेछ। अधुरा इच्छा र मनोकामना पूर्ण हुनेछन्। वृश्चिक राशिका व्यक्तिहरूका लागि देवगुरु बृहस्पति कुन कुन भावको स्वामी हो भन्दा धनु राशि र मीन राशि, द्वितीय भाव र पञ्चम भावका स्वामी भएर वृश्चिक राशिलाई भाग्य स्थानमा गएर देवगुरु बृहस्पतिको यो गोचरले धन, परिवार, वाणी, शिक्षा र सन्तान, बुद्धि, प्रेम, मन्त्र, आध्यात्मिक ऊर्जा र सञ्चित सम्पत्तिलाई बलियो रूपमा प्रतिनिधि गर्नेछन् भने द्वितीय पञ्चम भावका स्वामी नवम भावमा हुनु परम्परागता यो रूपमा अत्यन्त शुभ भएर यस समयमा भाग्य उदय, उन्नति, प्रगति र शुभ फलको प्राप्ति निश्चित रूपमा हुनेछ। देवगुरु बृहस्पतिको यो शुभ दृष्टिले नवम भावबाट बृहस्पतिले पाँचौं भावमा दृष्टि, लग्न प्रथम भावमा व्यक्तिगत जीवन, स्वास्थ्य, आत्मविश्वास र प्रतिनिधि जीवन दृष्टि शुभ फलको प्राप्ति र आत्मविश्वासको वृद्धि गराउनुहुनेछ भने निर्णय क्षमतामा परिपक्वता आउनेछ र व्यक्तिगत जीवनमा प्रभावशाली बन्न सक्ने देखिन्छ र मानसिक स्वस्थ बढ्न सक्ने योगहरू रहेका छन्। सातौं दृष्टि द्वितीय भावमा, जसका कारणले सास, आँट, बल, पराक्रम, सञ्चार, लेखन र यसैगरी सामाजिक सञ्जाल या दाजुभाइ दिदीबहिनी समूहको छोटो यात्रा या पिकनिक पार्टी, भोज भतेर, मिष्ठान भोजनका आदिका योगहरू विशेष गरेर देखिएका छन्। सम्बन्धित बोलीले लेखन या आफ्नै वाणीद्वारा बोलेर खाने ग्रहको योगहरू बन्नेछ। प्रभावशाली हुनेछन् भने मिडिया, शिक्षण र डिजिटल सामग्री निर्माण अथवा अन्य अवसरहरूमा दाजुभाइ दिदीबहिनीसँगको सम्बन्ध सुध्रिन सक्ने योगहरू विशेष गरेर देखिन्छ। नवौं दृष्टि पञ्चम भावमा रहेको छ। यसले शिक्षा, सन्तान, प्रेम र सृजनात्मक प्रतियोगिता परीक्षामा पनि सफल हुने योगहरू देखिएका छन्। उच्च शिक्षा, अनुसन्धान र सफलता, सन्तान प्रगति, प्रेम सम्बन्धमा परिपक्व र सृजनात्मक क्षमताको वृद्धि हुनेछ। देवगुरु बृहस्पतिले उच्च कर्कट राशि भाग्य स्थानमा गोचर गर्दा 13 वर्ष यताकै महादुर्लभ र शुभ योगहरू बनेको छ। भाग्यको साथ बढ्नेछ, रोकिएका कामहरू अगाडि बढ्नेछन् भने गुरु वा मार्गदर्शन सहयोगहरू प्राप्ति हुन सक्ने जीवनप्रतिको दृष्टिकोणले अत्यन्त सकारात्मक योगहरू देखिएको छ। नयाँ नयाँ व्यापारिक व्यवसाय अवसरहरू देखा पर्नेछन् भने शिक्षा र तपाईको कानुनी विभिन्न ट्राभलसँग सम्बन्धित आयात निर्मातको धार्मिक सेवा, प्रकाशन वा डिजिटल व्यापार व्यवसायसँग सम्बन्धित प्रगतिको सम्भावना धेरै राम्रो देखिएको छ। दीर्घकालीन योजना लाभदायक हुन सक्ने देखिन्छन्। ठूलो लगानी गर्नु अगाडि आर्थिक कुरालाई विशेष गरेर डिपली रिसर्च गरेर काम गर्दाखेरि राम्रो हुन्छ। नोकरीमा पदोन्नति सम्भावनाहरू, वरिष्ठ अधिकारीको विश्वास जित्न सक्ने योगहरू विशेष गरेर देखिएका छन्। यो बेलामा तपाईँका वरिष्ठ अधिकारीहरूको मन विश्वास जित्न सक्ने देखिन्छ। विदेश वा प्रतिष्ठा संस्थासँग सम्बन्धित अवसरहरू प्राप्ति हुन सक्ने देखिन्छन्। अनुशासन, शिक्षा र प्रशासनिक क्षेत्रहरूमा पनि प्रगति हुनेछ। यसैगरी आर्थिक अवस्था द्वितीय भावको देवगुरु बृहस्पतिले भाग्यस्थानमा बसेर भाग्यद्वारा नै आम्दानीहरू सुधार हुनेछ, ऋणबाट मुक्ति हुनेछ, धन बचत गर्नमा सहयोग पुग्नेछ भने परिवारको आर्थिक अवस्थाहरू, दृढ शक्तिहरू पूर्ण रूपमा दीर्घकालीन सम्पत्ति निर्माण रुचि बढ्न सक्ने योगहरू विशेष गरेर देखिएका छन्। यो समयमा विदेश रूपमा विशेष रूपमा तपाईँको उच्च शिक्षा, अनुसन्धान, PhD, कानुनी विषय, दर्शन शिक्षा, प्रशासनसँग सम्बन्धित प्रतिस्पर्धात्मक परीक्षाका लागि यो अत्यन्त सहयोगी हुन सक्ने योगहरू पनि विशेष गरेर देखिएका छन्। र यसै गरी प्रेम जीवन सम्बन्धमा विश्वास बढ्नेछ, शङ्का, गलतफहमी, वाद विवादहरू हटेर जानेछन्। गम्भीर सम्बन्धलाई अगाडि बढाउने सम्भावना पूर्ण रूपमा रहन सक्ने योगहरू छ। वैवाहिक जीवनमा प्रत्यक्ष दृष्टि सप्तम भावमा नपरे तापनि परिपक्व सोचले दाम्पत्य जीवन सुधार र मद्दत गर्न सक्ने सम्भावनाका योगहरू, संयुक्त निर्माण, समझदारी बढ्नेछन्। सन्तानमा अध्ययनमा प्रगति हुनेछ, सन्तानबाट शुभ समाचारको प्राप्ति हुनेछ, सन्तान प्राप्ति विकासको योगहरू सहयोगहरू देखिएको छ भने यसै गरी तपाईँको लागि परिवारमा धार्मिक शुभ कार्य र मङ्गलिक कार्यहरू, ज्येष्ठ सदस्यसँगको सम्बन्धमा सुधार हुन सक्ने र पारिवारिक मूल्य एकता बलियो हुन सक्ने योगहरू पनि देखिएका छन्। तृतीय भावमाथिको दृष्टिले सम्बन्धलाई सुधार गर्नेछ भने सहकार्यबाट लाभ मिल्न सक्ने देखिन्छ। संयुक्त यात्रा सम्भावनाको योगहरू छ। नवम भावको प्रभावले विदेश अध्ययन, अनुसन्धान, तीर्थयात्रा र अन्तर्राष्ट्रिय सम्मेलन, विदेशी सशस्त्रसँगको सम्बन्धित कार्यहरूमा शुभ अवसरहरू देखिएका छन्। स्वास्थ्यको लग्नमाथि पूर्ण दृष्टिले रोगहरू अन्त हुनेछ, मानसिक आत्मबल बढ्नेछ भने स्वास्थ्यप्रति सचेत बन्न प्रेरणा मिल्न सक्छ र नियमित रूपमा जीवनशैली अपनाउँदा आफ्नो जीवनमा अझै राम्रो परिणामहरूको प्राप्ति हुन सक्ने देखिन्छ। वाद विवाद, कानुनी विषय, यसमा चाहिँ तपाईँको धार्मिक वा नैतिक दृष्टिकोणले वाद विवादहरू समाधान गर्न सहयोग पुग्न सक्ने देखिन्छ। कानुनी विषय प्रतिक्रिया प्रगति हुन सक्ने देखिन्छन्। अनावश्यक वाद विवादबाट टाढा रही तपाईँको जीवनमा लाभदायक अवश्य नै प्राप्ति हुन सक्ने देखिन्छ। राजनीतिक प्रतिनिधि अवसरहरू या कुनै पनि सङ्गठनमा सम्मान बढ्न सक्ने र सार्वजनिक वक्तवृत्तिको जनसम्पर्कको सुधार हुन सक्ने योगहरू देखिएको छ। यसै गरी कला, सङ्गीत, मोडलिङ, अन्य क्षेत्रहरू सृजनात्मक क्षेत्रमा अत्यन्त शुभ छ। अध्ययन र अभ्यासले राम्रो परिणाम दिन सक्ने देखिन्छ। अन्तर्राष्ट्रिय वा शैक्षिक मञ्चमा चाहिँ तपाईँको लागि शुभ अवसर योगहरू देखिएका छन्। सफलता र प्रतिभा, निरन्तर अभ्यास उपलब्धिहरू प्राप्त गर्न सक्नुहुनेछ। यसै गरी धर्म, अध्यात्म यो गोचर सबैभन्दा बलियो पक्ष रहेको छ, जसले गुरु, मन्त्र, साधना, ध्यान, योगा, तीर्थयात्रा, धार्मिक अध्ययन, दान पुण्यतर्फ आकर्षण बढ्ने योगहरू बिस्तारै देखा पर्नेछन्। र के गर्ने भन्दा बिहिबारको दिनमा भगवान विष्णु देवगुरु बृहस्पतिको पूजा गर्ने, ओम ब्रह्म बृहस्पति नमः मन्त्रको जप गर्ने, उच्च शिक्षा, सिप या कला विकासमा लगानी गर्ने, गुरु, शिक्षक, ज्येष्ठ व्यक्तिको सम्मान गर्ने र धार्मिक तथा सामाजिक सेवामा सहभागिता हुने। के नगर्ने, भाग्यको भरमा मात्र बसेर प्रयास नगर्ने र कानुनी, शैक्षिक या प्रतिक्रियामा लापरवाही नगर्ने र सम्बन्ध अहङ्कार, कट्टु वाणीको प्रयोग नगर्ने, हल्लाको भरमा कुनै पनि जोखिमपूर्ण लगानी नगर्ने। र यसै गरी भाग्यको साथ उच्च शिक्षा र प्रगतिको साथ करियरमा अवसरहरू, आर्थिक सुधारहरू, शुभ सङ्केतहरू, शुभ समाचारहरू, धार्मिक तथा आध्यात्मिक उन्नति, व्यक्तिगत जीवनमा विकासको योग र परिवारमा मेलमिलापको योगहरू विशेष गरेर रहनेछ। केही चुनौतीहरू आउन सक्छन्। अवसर धेरै भए पनि सही प्राथमिकता छान्न आवश्यकता छ। विदेश वा उच्च शिक्षासँग सम्बन्धित केही प्रतिक्रिया समय लाग्न सक्छ। व्यक्तिगत कुण्डली वा प्रतिकूल भए केही क्षेत्रमा ढिलाइ हुने सम्भावना छ। त्यसका कारणले प्रत्येक बिहिबारको दिनमा पहेँलो वस्त्र, पहेँलो खाद्य वस्तुहरू र भगवान विष्णु, देवगुरु बृहस्पति, गुरुको सम्मान, सेवा र ओम ब्रह्म बृहस्पति नमः मन्त्रको जप गर्नाले धार्मिक वा ग्रन्थहरू दान पुण्य सहभागी भई शिक्षक र विद्यार्थीहरूलाई सहयोग गर्नाले अत्यन्त उत्तम प्रतिफल परिणामको प्राप्ति हुनेछ। 2083 साल साउन 27 गतेबाट तपाईँको देवगुरु बृहस्पति उच्च राशिमा बस्ने भएका कारणले गर्दाखेरि उच्च राशिमा बस्ने भएको कारणले, उदय भइसकेको कारणले यो गोचर अत्यन्त शुभ रहनेछ। यसले चाहिँ तपाईँको लागि लग्न प्रथम, तृतीय, पञ्चम र पाँचौँ, सातौँ, नवौँ दृष्टि दिँदै भाग्य, शिक्षा र व्यक्तिगत जीवनमा सन्तान, आध्यात्मिक ऊर्जा, जीवन दिशालाई सकारात्मकको सम्भावना बढ्ने र अन्तिम फल भने व्यक्तिगत जीवन दशा र अन्तर्दशा, महादशामा फरक पर्न सक्छ र तपाईँको लागि अत्यन्त उपयुक्त, अत्यन्त समय शुभ रहनेछ। राधेश्याम, हर हर महादेव। भिडियोलाई सेयर, लाइक, कमेन्ट गर्दै गर्दै अगाडि बढ्नुहोला र कुन देशबाट कुन ठाउँबाट हेर्दै हुनुहुन्छ कमेन्ट बक्समा कमेन्ट गरिदिन म विनम्रता अनुरोध गर्दछु। फेरि अर्को भिडियोमा म यहाँहरूसँग उपस्थित हुनेछु। जय श्री राधे।